तपाईँ बाइबल पढ्नुहुन्छ, तर के त्यो तपाईँको जीवनमा देखिन्छ? नमस्कार साथीहरू, मननको आदतमा सबैलाई स्वागत छ। आजको प्रश्न छ, परमेश्वरको वचन हामीले कसरी जीवनमा प्रयोगमा ल्याउने? बाइबलले भन्छ याकुबको पत्री 1:22मा, "Be doers of the word and not hearers only." वचन सुन्ने मात्र होइन, जीवनमा उतार्नु नै साँचो विश्वास हो। नम्बर 1, सानो कुराबाट सुरु गर्ने। Start with small. आज सुनेको एक भर्सलाई प्र्याक्टिस गर्नुहोस्। Little steps equal to big change. Number 2, दैनिक निर्णयमा प्रयोग गर्ने। Apply in decisions. यो अवस्थामा परमेश्वर के भन्नुहुन्छ? Let the word guide your choices. Number 3, आफ्नो व्यवहारमा देखाउने। Show in actions. Love, forgiveness, patience. Word becomes visible through your life. Number 4, लगातार अभ्यास गर्ने। Be consistent. एक दिन होइन, daily practice. Consistency builds transformation. आजबाट केवल जान्ने होइन, गर्ने विश्वास बनाऊ, किनकि God's word works only when you walk in it. God bless you all.